उहाँले मेरो आमा बुवा भेट्न आएको र मेरो बुवा आमासँग उहाँको भनाइ के थियो भने, तपाईँहरू यो रामपुर कृषि क्याम्पसको प्लान बनायो, रामपुर कृषि क्याम्पसको बनाउने पैसा उठायो, त्यति भए पुग्दैन, नेपालमा आउनुपर्छ, चितवनमा बस्नुपर्छ, चितवनमा त्यो सुरुमा सुरु गर्न मद्दत दिनु पर्यो भनेर डाक्टर सेन्चुले भन्नुभएको थियो। अनि के महिनापछि मेरो आमा बुवा ओके हामी जान्छ भनेर कुरो निक्ल्यो। त्यसलाई गर्दा म 7 क्लास 8 क्लास पढेन। म रामपुरमा त्यो समय बिताएँ। 1976बाट 1978सम्म म त्यहाँ बसेको थियो। तपाईँहरू कोही कोही चाहिँ जमिसक्यो त्यो के अरे, तर नजमे पनि हुनुहुन्छ यहाँ। त्यतिखेर चितवनको पुल थिएन, राप्तीमा थिएन। म राप्ती क्रस गरेर आएको मान्छे, त्यो राप्तीमा पनि थिएन। दायाँ गए पनि बायाँ गए पनि पुल थिएन, बिजुली पनि थिएन। भनेर स्कुलहरू अलिकति थियो, बाटो थियो, कच्ची बन्थ्यो, खोल्टोबाट भैँसी उठेर मात्रै त्यो मोटर लाएर पाउँथ्यो त्यतिखेर। त्यो बेलामा म 12, 13, 14 वर्षको उमेरमा अङ्ग्रेजी बोल्ने मेरो आमा बुवा मात्रै थियो। अब तपाईँहरूको 13, 14 वर्षको बच्चाहरू छ कि छैन थाहा छैन मलाई, तर यदि त्यस्तो भए पनि आमा बुवासँग त्यति काम गर्न चाहँदैन भनेर थाहा छ। अनि मैले नेपाली सिकेँ। त्यो बेलामा अर्को दुईटा महत्त्वपूर्ण चिज सिकेको थियो त्यतिखेर। एउटा चाहिँ चितवनमा यति भिन्दै किसिमको मान्छे एकै ठाउँमा आयो, थारूहरू थियो, अन्त अन्तबाट आयो, त्यो मान्छेहरूको भाषा पनि भिन्दै भिन्दै, उहाँहरूको चलनहरू पनि भिन्दै भिन्दै, बिहे गर्ने चलन, मान्छे मर्ने चलन, घर बनाउने चलन, छाना राख्ने चलन, त्यो हरेक चिज फरक थियो। त्यतिखेर त्यो बुझ्यो र त्यसपछि चाहिँ उहाँहरू मेरो साथी भएको हुनाले त्यो हाँस्ने कुरामा सबै सेम हाँस्छ, रुन्ने कुरामा सबै सेम रुन्छ भनेर त्यो बेलामा मैले त्यति चाहिँ बुझेर गएँ। युएसमा मैले हाई स्कुल पढेर म कलेज जाँदा मेरो आमा बुवा फाताफात नेपाल फर्क्यो। उहाँहरू काठमाडौँमा बसेर युनाइटेड नेसन्सको लागि काम गरेको थियो त्यतिखेर।